पनि म धन्यवाद दिन्छु आजको यो वचनको समय मलाई दिनुभएको छ। अनि यो मौकाको लागि मेरो अब्बा पितालाई, परमधाम परमेश्वर पितालाई म धन्यवाद दिन्छु। अनि विशेष गरिकन आजको यो फौजी सङ्गतिमा आज विभिन्न प्रदेशबाट अर्थात् सातैवटा प्रदेशबाट भेला हुनुभएका प्रभुका प्रिय छोराछोरीहरूलाई हार्दिक स्वागत र धन्यवाद दिँदै अनि आजको यो बेलुकाको समय हामी परमेश्वरको जीवित वचन हेर्न गइरहेका छौँ। प्रभुलाई महिमा होस्, सबैजनालाई जयमसीह छ। अनि सर्वप्रथम आज परमेश्वरले तपाईँ र मेरो निम्ति चाहिँ विशेष यो दिनहरू देख्ने मौका हामीलाई प्रभुले दिनुभएको छ। तपाईँको परिवार अनि मेरो परिवारमा प्रभुले सुरक्षा दिनुभएको छ, हाम्रो जीवनमा सुस्वास्थ्य दिनुभएको छ। सदा सर्वदा परमेश्वरले हामीलाई दिनौँ आज हामीलाई परमेश्वरले हामीलाई चर्चा गर्नुहुन्छ, हाम्रो पाइला पाइलामा परमेश्वरले हामीलाई निगाह गर्नुहुन्छ। त्यसकारण परमेश्वरले चाहिँ आज तपाईँ र मलाई चाहिँ विशेष आशिषका दिनहरू दिनुभएको छ। त्यसकारण परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ र हुन आउँदै गरेको क्रिसमसको उत्सवको हजुरहरूलाई शुभकामना छ। हरेक हजुरहरूको सेवाकाईमा, परिवारमा, मण्डलीमा सबैमा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र त्यो सँगसँगै हजुरहरूलाई म ह्याप्पी क्रिसमस भन्न पनि चाहन्छु, मेरी क्रिसमस भन्न चाहन्छु है। सबैलाई शुभकामना। अनि आजको हामी परमेश्वरको जीवित वचन हेर्न हामी गइरहेका छौँ। अनि रोमी 12:1 र 2 पद हामी हेर्न गइरहेका छौँ। अनि रोमीको 12 अध्यायको 1 र 2 पद हजुरहरूको बिचमा म पढेर पाठ गर्नेछु। अनि हामी सबैजनाले हामी परमेश्वरको आशिषलाई अनुभव गर्नेछौँ, विचार गर्नेछौँ। यसकारण ए भाइहरू, तिमीहरूलाई गर्दछु, तिमीहरूको सेवाको शरीरलाई र परमेश्वरलाई बलिदान गरी दिइहाल। यस संसारका नहौ, तिमीहरू बलियो र परमेश्वरको असल रहेछ भनी तिमीहरूले जाँचेर पत्ता लगाऊ। आमेन। अनि परमेश्वरले भन्नुभएको छ यो रोमी 12:1 र 2 पदमा चाहिँ आज साँच्चै नै आज किनभने प्रभुले भन्नुभएको छ तिमीहरू चाहिँ संसारका होइनौ, तर तिमीहरू चाहिँ मेरो छोराछोरी हौ, तिमीहरू मेरो प्रजा हौ, तिमीहरूलाई चाहिँ मैले पृथ्वीको ओल्लो छेउदेखि लिएर पल्लो छेउसम्म तिमीहरूलाई मैले मेरो धार्मिकताको हातले समातेर मैले तिमीलाई लिएको छु, तिमीहरूलाई म त्याग्दिनँ, छोड्दिनँ भनेर प्रभुले हामीलाई चाहिँ कबुल गर्नुभएको छ, बाचा गर्नुभएको छ। उहाँले हामीलाई चाहिँ जीवित वचन दिनुभएको छ र अनि निस्वार्थीपनले हामीलाई प्रेम गर्नुभएको छ। कारण प्रभु यीशुले चाहिँ आज तपाईँ र मलाई चाहिँ साक्षी दिनको लागि, गवाही दिनको लागि र उहाँको आफ्नो महिमा लिनको निम्ति उहाँले आफ्नै रूपमा, आफ्नै स्वरूपमा उहाँले हामीलाई चाहिँ सृष्टि गर्नुभएको छ। अनि प्रभुले भन्नुहुन्छ तिमीहरू चाहिँ संसारका होइनौ, तर तिमीहरू चाहिँ ख्रीष्ट येशूका सन्तान हौ। त्यसकारण तपाईँ र म चाहिँ आज संसारको पछि लाग्ने होइन, तर येशूको पछि लागेर येशू सँगसँगै जोडिएर उहाँको महान र महिमाको आज कुराहरूलाई हामीले चाहिँ विचार गर्नेछौँ है। अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा यो कुरा गर्नको लागि यो पृथ्वी बनिनुभन्दा अगाडि नै, यो सृष्टि हुनुभन्दा अगाडि नै प्रभुले चाहिँ आज आफ्नै स्वरूपमा उहाँले हामीलाई चाहिँ सृष्टि गर्नुभयो, आफ्नो महिमाको खातिर उहाँले हामीलाई सृष्टि गर्नुभयो। अनि उहाँले चाहिँ आज हामीलाई चाहिँ महिमाको निम्ति प्रभुले चाहिँ हामीलाई प्रयोगमा ल्याउनु भएको छ। त्यसकारण प्रभुले भन्नुहुन्छ तिमीहरू चाहिँ पृथ्वीका होइनौ, तर स्वर्गको निम्ति सृष्टि गरिएका हौ। आमेन। अनि परमेश्वरले तपाईँ र मेरो निम्ति साँच्चै आज हामी संसारको पछि लाग्ने होइन, संसारको कुराहरूमा लाग्ने होइन, र संसारको आज एउटै जुवामा हामी न्यारिएर हिँड्ने पनि होइन। त्यसकारण आज संसारका धेरै मानिसहरू आफ्नो तालमा हिँडेका छन् अनि आफ्नो विचारमा हिँडेका छन्, तर पनि प्रभुले भन्नुहुन्छ तिमीहरू चाहिँ एउटै मनका भएर आफ्नो मनलाई परिवर्तन गरेर, आफ्नो हृदयलाई परिवर्तन गरेर, आफ्नो विचारहरूलाई परिवर्तन गरेर संसारको चालमा होइन तर प्रभुको चालमा, परमेश्वरको चालमा तिमीहरू अगाडि बढ र आफ्नो कमजोर के छ आज जाँचेर तिमीहरूले के पत्ता लगाऊ भनेर परमेश्वरले भन्नुभएको छ। त्यसकारण आज हाम्रो कमजोरीहरूलाई पनि हामीले त्यागेर, हाम्रो सारा विचारहरूलाई, हाम्रो संसारको विचारहरूलाई त्यागेर हाम्रो जीवनलाई, हाम्रो हृदयलाई, हाम्रो विचारलाई परिवर्तन हामी येशूसँगको पुकारामा, येशूसँगको बिन्तीमा र येशूसँगको रगतमा चाहिँ आज हामी परिवर्तन छ। अनि हाम्रो हृदयले नै हाम्रो परमेश्वरलाई चाहिँ यो बेलुकाको समय हामी गुहार गर्छौँ, पुकारा गर्छौँ, बिन्ती गर्छौँ, प्रार्थना गर्छौँ। अनि सबै कुरा चाहिँ हाम्रो अब्बा पिताले सुन्नुहुनेछ।
अनि अन्तमा हामी एउटा पद हेरेर अनि वचन म यति नै राख्नेछु। अनि समय अलिकति अभाव भएकोले गर्दा हामी लामो समय जाँदैनौँ। अनि विलापको 3 अध्यायको 40 पदमा पनि यसरी लेखिएको छ, हजुरहरूले सुन्न सक्नुहुनेछ। विलापको 3 अध्यायको 40 पदमा यसरी लेखिएको छ, हामी आफ्ना चाल जाँचेर हेरौँ र परम प्रभुतिर फर्कौँ। परमेश्वरले यो अनुरोध गर्दै हुनुहुन्छ कि अबको यो ख्रीष्ट येशू आज जन्मनु को सँगसँगै अथवा ख्रीष्ट येशूको जन्म उत्सवको सँगसँगै अब प्रभुले चाहिँ भन्नुहुन्छ, हामीले अनुरोध गर्दै हुनुहुन्छ आज यो नेपाल देशका विभिन्न मण्डलीहरूलाई अथवा मण्डलीका सबै ख्रीष्टका प्रिय छोराछोरीहरूलाई, सातै प्रदेशका सबै ख्रीष्टका सेनाहरूलाई, फौजीहरूलाई यो भन्दै हुनुहुन्छ, अब आफ्नो चाल जाँचेर हेरौँ र परम प्रभुतिर फर्कौँ भनेर प्रभुले यो अनुरोध गर्दै हुनुहुन्छ। अनि आज तपाईँ र म चाहिँ आज साँच्चै नै प्रभु येशूमा हाम्रो आफ्नो चाल कस्तो छ, हाम्रो विचारहरू कस्तो छ है, हाम्रो मनस्थितिहरू कस्तो छ, हाम्रो हृदय विचारहरू कस्तो छ, अनि हामीले आफैलाई आफूलाई जाँच गरेर हामी परम प्रभुमा फर्किएर हामी प्रभुसँगको पुकारा गर्नेछौँ, प्रभुसँगको प्रार्थना गर्नेछौँ, येशूसँगको हामी सङ्गति गर्नेछौँ, ताकि येशूले तपाईँ र मेरो जीवनमा प्रशस्त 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 हामीलाई स्वर्गबाट आज स्वर्गको द्वारहरू खोलेर हाम्रो आशीर्वाद दिनुहुनेछ, हामीलाई आत्मिक वृद्धि दिनुहुनेछ, हामीलाई विश्वास वृद्धि गरिदिनुहुनेछ। अनि यस कारणले गर्दा आज हाम्रो प्रार्थनाले चाहिँ आज यो देशका धेरै मानिसहरू बाँच्नेछन्, देशका धेरै मानिसहरू प्रभु बाँचेर प्रभुको राज्यमा आउनेछन्। तपाईँ र मेरो मेहनतले, तपाईँ र मेरो प्रार्थनाले। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यो वचनको समय म यति नै राख्छु। अनि फौजी सेवकाईका सम्पूर्ण ख्रीष्टका प्रिय छोराछोरीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हामी विभिन्न ठाउँमा विभिन्न जग्गामा छौँ। हामी सातवटा प्रदेशका गाउँ गाउँ कुनामा, सहर बजारमा अनि आफ्नो ड्युटीमा छौँ, आफ्नो उमा छौँ, तर पनि त्यहाँ आफ्नै ठाउँबाट पनि हाम्रो परमेश्वरलाई, हाम्रो हृदयलाई, हाम्रो विचारलाई परिवर्तन गरेर प्रभुमा फर्किएर आफ्नो चाल जाँचेर परम प्रभुतिर हामी फर्केर हामी प्रभुलाई अब्बा पिता भनेर हामी पुकारा गर्नेछौँ। हाम्रो पुकारा भजन सङ्ग्रह 101 को 21 को 1 र 2 पद अनुसार परम प्रभुले स्वर्ग र पृथ्वी सृजना गर्नुहुने परम प्रभुले हाम्रो प्रार्थनाको प्रत्युत्तर दिनुहुनेछ। हुन्छ, सबैलाई धन्यवाद छ। यो वचनको समयमा यतिमा राख्दै फेरि आजको यो सञ्चालक ज्यूलाई यो समय दिँदै बिदा हुन्छु। सबैलाई जय मसीह।
हिउँदको घाम झलल्ल, सगरमाथा टलल्ल, चिसो हावा वनमा सरर। चियाबारी झिलिली, रेलगाडी फिलिली, लालुपाते वनमा झरर। आमामामामामामा चारैतिर कति झिलिलिलिलिलिलिली रातो पहेँलो बत्ती, आछु छु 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 कति साह्रो जाडो, लौन आगो ताप्न औ है सभ्यता चाँडो। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। हे आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। हामी सबै रमाउँदै खुसियाली मनाउँदै मुक्तिदाता जन्म्यो भनेर सम्झनामा रम्दैछौ। कति भव्य पल थियो जब ईश्वर आए मानिस बनेर। आमामामामामामा चारैतिर कति झिलिलिलिलिलिलिली रातो पहेँलो बत्ती, आछु छु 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 कति साह्रो जाडो, लौन आगो ताप्न औ है सभ्यता चाँडो। चाँडो आउनुहोस् है सबैजना। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। हो आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। न बलले न बुद्धिले न धनले न शक्तिले मानिसको पापलाई पखाल्छ। येशू ख्रिस्ट आउनुभयो मानिसलाई बचाउनलाई, उनमा मात्र पापको क्षमा छ। आमामामामामामा चारैतिर कति झिलिलिलिलिलिलिली रातो पहेँलो बत्ती, छु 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 कति साह्रो जाडो, लौन आगो ताप्न औ है सभ्यता चाँडो।
आएछ है बडा दिन क्रिसमस फर्केर। आफ्नो आँगन आएछ है बडा दिन क्रिसमस फर्केर। हो आफ्नो आँगन आएछ है।